नमस्कार सम्पूर्ण साथीहरू, स्वागत छ मेरो Facebook page plus YouTube channel Chaubise भ्लगमा। आज तपाईहरुले चाहिँ मेरो सुन्दर गाउँ सोक्रोक्पा 24/8 सोक्रोक्पाको यो दृश्य चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। विशेष गरेर हाम्रो यस सोक्रोक्पा निवासी हाल विभिन्न देशहरूमा कार्यरत मेरो र आफ्नो साथीहरूलाई चाहिँ हाम्रो गाउँठाउँको बारेमा केही जानकारी गराउन लागिरहेको छु। हाम्रो गाउँठाउँमा चाहिँ अहिले के भइरहेको छ अथवा के विकास भइरहेको छ भने यो खासै ठुलो विकास त होइन, तैपनि यहाँ हामीले चाहिँ हाम्रो यो सोक्रोक्पा समाजको पहल कदमीबाट चाहिँ सडक बत्ती चाहिँ हामीले बाल्ने योजना अनुरूप हामीले सडक बत्ती तयार पारिसकेका छौँ। तपाईहरुलाई म देखाउँदैछु। यो चाहिँ हाम्रो खिसुमा अथवा सङ्गम समूहमा परेको यो पोल हो। यस्तै हामी चाहिँ विशेष गरेर 50-50 मिटरको ग्याप अथवा दूरीमा चाहिँ हामीले यो सडक बत्ती चाहिँ राख्ने निर्णय हाम्रो टोल विकास समितिले चाहिँ निर्णय गरे अनुसार हामीले सडक बत्ती राखेका छौँ। यसरी नै हाम्रो लगभग समथिङ हाम्रो सोक्रोक्पा टोलमा चाहिँ 50-55 बत्ती चाहिँ सडक बत्तीहरू चाहिँ प्रत्येक 50-50 मिटरको दूरीको ग्यापमा चाहिँ हामीले बाल्ने निर्णयअनुसार सफल भएका छौँ। अब हामीले चाहिँ सबै पोल सोल रोपेर बत्तीहरू फिटिङ गरिसकेका छौँ, तारहरू वेयरिङ सबै भइसकेको छ। अब हामीले चाहिँ बाल्नु पर्ने छ। हामीले बाल्नको लागि पनि टेस्ट गरिसकेका छौँ, सबै बलेको छ। र विशेष गरेर यहाँ पनि देख्न सक्नुहुनेछ, यो यस्तो रहेको छ। मलाई अत्यन्तै सक्सेस भएको छ, सडक बत्ती हामीले बालिसकेका छौँ। अब मलाई लाग्छ तपाईहरूले चाहिँ यो सामान्य सडक बत्ती जाबो सडक बत्ती बालेको यो अवसरमा चाहिँ के को भिडियो बनाउनु परेको होला भनेर धेरैको मनमा पनि लागेको हुनसक्छ, त्यस्तो कम्प्लेन अथवा कमेन्ट पनि हुनसक्छ। तर वास्तवमा हामीले यो गाउँमा अथवा यो सोक्रोक्पा वासीहरू जो जो विदेशमा जानुभएको छ उहाँहरूलाई त पक्कै पनि खुल्दुली लाग्छ हाम्रो गाउँमा के भइरहेको छ अथवा सडक बत्तीको बारेमा के भइरहेको छ, सडक निर्माणको बारेमा के भइरहेको छ भन्ने कुरो हामी विदेशमा बस्नेहरूलाई थाहा हुन्छ, धेरै चासो हुन्छ, धेरै खुल्दुली हुन्छ। किनभने म पनि धेरै वर्ष विदेश 10 वर्ष लगभग बसेको हुनाले 10 वर्षको जुन समयमा चाहिँ मेरो मनमा पनि त्यस्तै लागेको थियो, मेरो घरमा के भइरहेको छ, गाउँमा के भइरहेको छ, के विकास भइरहेको छ अथवा के भइरहेको छ, परिवर्तन भइरहेको छ भन्ने कुराहरू चाहिँ जान्न इच्छा लागिरहन्थ्यो। मेरो गाउँ टोलमा भएको प्रत्येक पल पल कार्यहरू चाहिँ मैले सुन्दा अत्यन्तै खुसी पनि लाग्थ्यो। त्यसैले साथीहरू, हाम्रो सोक्रोक्पामा चाहिँ सडक बत्ती भइसकेको छ, हामीले जडान गरिसकेका छौँ। अब सडक बत्ती बालिसकेपछि नाइट भिजन चाहिँ कस्तो हुन्छ, नाइटमा कस्तो बल्छ, प्रत्येक 50-50 मिटरको दूरीमा छ। पक्कै पनि 50-50 मिटरको दूरी निकै लामो ग्याप हो। अलिकति हामीले चाहिँ नि छोटो दूरीमा बत्ती बाल्न सकेको अवस्थामा अत्यन्तै राम्रो हुन्थ्यो, तर त्यो पनि पक्कै हुने नै छ। अहिले चाहिँ हामीले 50-50 मिटरको दूरीमा गरेका छौँ। अब म तपाईँहरूलाई नाइट सिन अथवा हामीले सडक बत्ती बालिसकेपछि नाइटमा चाहिँ कस्तो सोक्रोक्पा हाम्रो गाउँ देखिन्छ भन्ने कुरो चाहिँ म पक्कै पनि देखाउने छु। Keep watching my video सम्पूर्ण साथीहरू। सम्पूर्ण साथीहरू, हाम्रो सोक्रोक्पा वासी देश विदेशमा रहनुहुने हाम्रो दिदीबहिनी तथा दाजुभाइ साथीहरू आफन्तहरूलाई चाहिँ म यो नाइट सिन तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ हाम्रो सडक बत्ती योजना कम्प्लिट भइसकेपछिको यो सिन चाहिँ यस्तो रहेको छ। 50 मिटर 50 मिटरको फरकमा हामीले चाहिँ पोल रोपेर चाहिँ बत्ती जडान गरेका छौँ। यसबाट चाहिँ हामीले चाहिँ जे होस् त्यति धेरै राम्रो नदेखिए तापनि सामान्य रूपमा राम्रै देखिएको मैले महसुस गरेको छु। र हामी आवत जावत गर्नुपर्दा यदि मोबाइल हामीसँग उज्यालो कुनै पनि साधन नहुँदा पनि हामी चाहिँ यो सडक बत्तीको सहायताले हामी आवत जावत गर्नुमा चाहिँ कुनै त्यति कठिनाइ महसुस नहुने मैले चाहिँ यहाँबाट महसुस गरेँ र जानकारी तपाईँहरूलाई पनि गराउन चाहन्छु। म पनि अहिले नाइटमा ठ्याक्कै कुनै ठाउँबाट आउँदैछु र मैले पनि मोबाइल नबाली कस्तो हुँदो रहेछ अथवा मोबाइल नबाली पनि हामी चाहिँ हिँड्न सकिन्छ सकिँदैन, यसले उज्यालो बाटोमा चाहिँ दिन्छ दिँदैन भनेर चाहिँ अनुभवको लागि चाहिँ मैले अभ्यास टेस्ट गरेको थिएँ। जे होस्, मोबाइल नबाली पनि म यहाँ चाहिँ आवत जावत गर्न अथवा घरसम्म चाहिँ पुग्न सफल भएको छु र घरबाट चाहिँ हाम्रो सोक्रोपाको सिन यस्तो रहेको छ, अत्यन्तै सुन्दर, त्यति धेरै उज्यालो नभए तापनि केही थोरै विकास र सुन्दर देखिएको छ, चमक देखिएको छ। सम्पूर्ण साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तो रहेको छ। यो चाहिँ सोक्रोपा हो। सम्पूर्ण साथीहरूलाई यो जानकारी गर्दै यो चौबिसे भ्लगलाई हेरेर साथ सपोर्ट एन्ड सब्सक्राइब गरिदिनु होला। सम्पूर्णलाई अनुरोध गर्दै सेवारो, नमस्कार।